सो नमस्कार, स्वागत छ मेरो च्यानलमा। आज चाहिँ हामी स्क्विड गेम 2 को राउन्ड एन्ड राउन्ड भन्ने यो गीतको चाहिँ मेलोडी सिक्न गइरहेका छौँ है गिटारमा। अब आजको भिडियोमा चाहिँ ट्याब सहित म तपाईँहरूलाई एक्सप्लेन गर्नेछु। अब यसको प्ले थ्रु भिडियो पनि मैले बनाएको छु, त्यो हेर्न सक्नुहुन्छ। र साथै म चाहिँ ब्याकिङ ट्र्याकको लिङ्क पनि डिस्क्रिप्सनमा राखिदिन्छु है, मैले युज गरेको। सो भिडियो सुरु गरौँ। सजिलो छ मेलोडी चाहिँ बजाउनको लागि। तपाईँहरूलाई लाइक यो सोलोहरू खेलाउन प्र्याक्टिस गर्नु छ भने चाहिँ यो सिक्न सक्नुहुन्छ है त। सो फर्स्ट सेक्सन यस्तो छ है, यसलाई दुईचोटि रिपिट गर्ने। सेकेन्ड स्ट्रिङको 6मा तीनचोटि यसरी, यो तपाईँहरूले रिङ हुन नदिने ल, यसरी रिङ हुन नदिने कि यो सस्टेन काटिदिइहाल्ने क्या, ठ्याक्क म्युट गरिदिइहाल्ने यो थर्डचोटि गर्न साथ। त्यसपछि थर्ड स्ट्रिङको 7 8 अनि सेकेन्ड स्ट्रिङको 6, फेरि यसलाई पनि ठ्याक्क सस्टेन काटिदिइहाल्ने क्या, यसलाई दुईचोटि रिपिट गर्ने। अनि तपाईँहरू सेकेन्ड स्ट्रिङको 8मा ऱ्यान्डम स्लाइड आउने अनि तीनचोटि पिक गर्ने। त्यसपछि फर्स्ट स्ट्रिङको 8, सेकेन्ड स्ट्रिङको 11 10 8, फेरि 10, 10बाट 11मा स्लाइड, स्लाइड गरेपछि दुईचोटि। सो फर्स्ट सेक्सन चाहिँ यति है त। अब सेकेन्ड सेक्सन पनि सेम यही रिपिट गर्ने ल, दुईचोटि। अनि अब चाहिँ हल्का चेन्जेस छ। सेकेन्ड स्ट्रिङको 8मा तीनचोटि, 10, 10बाट 11मा स्लाइड, फेरि एकचोटि 11 अनि 10 8 6मा दुईचोटि, 8मा नि दुईचोटि, 6। सो सेकेन्ड सेक्सन यस्तो भयो। अब थर्डचोटि रिपिट गर्दाखेरि पनि फर्स्टमा जे बजाएको थियो त्यही नै बजाउने है। अब चाहिँ अर्को सेक्सन हेरौँ है। फर्स्ट स्ट्रिङको 10मा चारचोटि, त्यसपछि 8 अनि सेकेन्ड स्ट्रिङको 11मा तीनचोटि, 11मा तीनचोटि गरेपछि सेकेन्ड स्ट्रिङको 8मा आउने अनि थर्ड स्ट्रिङको 10। अब फर्स्ट स्ट्रिङको 8मा चारचोटि, त्यसपछि 10 8, सेकेन्ड स्ट्रिङको 11 10 11 अनि फर्स्ट स्ट्रिङको 8। सो यो सेक्सन चाहिँ पुरै यस्तो सुन्ने है त। अब लास्टमा चाहिँ अब फर्स्ट स्ट्रिङको 10मा चारचोटि, सेकेन्ड स्ट्रिङको 11, त्यसपछि फर्स्ट स्ट्रिङको 8 10 11 10 11, यस्तो है त। फर्स्ट स्ट्रिङको 10मा दुईचोटि, सेकेन्ड स्ट्रिङको 11, फर्स्ट स्ट्रिङको 8 अनि सेकेन्ड स्ट्रिङको 11 10 8। अनि सिक्समा दुईचोटि सेकेन्ड स्ट्रिङको, एटमा नि दुईचोटि, सिक्समा एकचोटि। अब यो बजाउँदाखेरि चाहिँ के गर्नु होला भने हैन, यो 10 बजाउँदाखेरि यो मिडल फिङ्गरले बजाउनु होला है सेकेन्ड स्ट्रिङले। तपाईहरुलाई इलेभेनले ग्र्याब गर्न चाहिँ सजिलो हुन्छ क्या, पिङ्कीले चाहिँ लिनुभन्दा। अब यो सकेपछि फेरि सेम कुरा रिपिट हान्ने है त। अब यसको तपाईहरुलाई प्ले थ्रु हेर्न मन छ भने चाहिँ म भिडियोको लिङ्क चाहिँ डिस्क्रिप्सनमा हालिदिन्छु है। मैले यसमा चाहिँ राखिनँ, कपिराइट लाग्छ भनेर, तपाई त्यहाँबाट हेर्न सक्नुहुन्छ। अनि अब केही कन्फ्युजन छ भने मलाई कमेन्टमा सोध्नु होला। त्यस्तै गरी भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला।